नमस्कार सम्पूर्ण साथीहरूमा मिसन सिभी लोकसभा युट्युब च्यानल देख्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म आज तपाईहरूको बिचमा सधैँको जस्तै हैन फेरि पनि जिकेको केही ऐतिहासिक कुराहरू, सांस्कृतिक कुराहरू, सामाजिक अवस्थाहरू तपाईहरूको बिचमा लिएर आएछु है। किनकि आजकल हाम्रो प्राविधिक तर्फ र अप्राविधिक तर्फ पनि हाम्रो जिके क्वेसनहरू सोधिराखेको हुन्छ बारम्बार। के भन्छ नेपालको इतिहासबाट पनि या संस्कृति अवस्था होस् यस्तोबाट पनि एउटा न एउटा क्वेसन आइराखेको हुन्छ बारम्बार। त्यसपछि हाम्रो भौगोलिक अवस्थाहरूबाट पनि क्वेसन आइराखेको हुन्छ। के हुन्छ साथीहरू, कतिपय यो हेरेर बोरिङ फिल हुन्छ है। अब कति यसको भौगोलिक अवस्था हेर्दाखेरि के हुन्छ, ऐतिहासिक अवस्था हेर्दाखेरि धेरै कुराहरू राख्नुभएछ हैन हाम्रो राइटर सरहरूले बुकहरूमा। त्यति हेर्दा हेर्दा साथीहरूले के हुन्छ हाम्रो बोरिङ हुन जान्छ है। त्यो भएर म सर्ट सर्टमा नेपालको इतिहासको, संस्कृतिको, सामाजिक अवस्थाको, त्यसपछि भौगोलिक अवस्थाको सबै भिडियो यस्तै नै तपाईहरूको बिचमा राखिन गइरहेछु है। त्यसपछि म पछि योभन्दा पहिला बनाएको भौगोलिक अवस्थाको बारेमा हेरिदिनु होला भिडियोहरू। त्यसपछि यो भिडियो पनि सुरुदेखि अन्तसम्म हेर्नुहोला धैर्यतापूर्वक, त्यो विश्वास गर्दै म यता तपाईहरूलाई क्वेसनतर्फ लागेँ है। यता हेर्नु त के छ हाम्रो नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी हैन, सम्बन्धी जानकारी के छ हाम्रो यो हेर्नु होला। यता हेर्नु त हाम्रो के छ नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सामान्य जानकारीहरू है। त्यसपछि के छ हाम्रो यता प्राचीन काल है। प्राचीन कालमा के हुन्छ हाम्रो प्राचीन काल कतिसम्मलाई भन्ने विक्रम सम्वत हैन 1937, विक्रम सम्वत कति 1937 सम्मको अवधिलाई हामी प्राचीन काल भनिन्थ्यो है। 1937 सम्मको अवधिलाई हामी के भनिन्थ्यो? प्राचीन काल। कतिसम्म? विक्रम सम्वत 1937 सम्मको जुन समय थियो त्यो समयको अवधिलाई हामी प्राचीन काल भनिन्थ्यो है। त्यसपछि यस कालमा नेपाल, अभिर, किराँत र लिच्छवी वंशले शासन गरेका थिए। यस कालमा के हुन्छ हाम्रो नेपाल, त्यसपछि अभिर, त्यसपछि किराँत र लिच्छवी वंशहरूले हाम्रो शासन गरेको थियो। के कालमा, कुन कालमा? प्राचीन कालमा है। त्यसपछि के छ हाम्रो गोपाल वंश र महिषपात है। गोपाल वंश र महिषपात वंश, त्यो हेर्नु होला के भन्छ हाम्रो गोपाल वंश र महिषपातको बारेमा हेर्नु होला सर्ट सर्ट पोइन्टहरू। गाई पाल्ने जाति भएकोले गोपाल वंश भनिएको। के भनिरहेछ? गाई पाल्ने जाति भएकोले गोपाल वंश भनिएको। त्यसपछि नेपालमा प्रथम शासक वंशीहरू गोपाल थिए। नेपालमा सबभन्दा पहिला शासन गरेको वंशहरू कुन हुन्? गोपाल वंश हुन् है। त्यसपछि 8 जनाले 521 वर्ष शासन गरेका थिए। गोपाल वंशमा के थियो हाम्रो? 8 जनाले जम्मा 521 वर्ष शासन गरेको थिए है। त्यसपछि केन्द्रबिन्दु माता तीर्थ हैन, यसको के हुन्छ गोपाल वंशको हाम्रो केन्द्रबिन्दु कहाँ थियो? माता तीर्थमा है। त्यसपछि प्रथम गोपाल वंशीय राजा को हुन्? प्रथम गोपाल वंशीय राजा को हुन्? त भूमिगुप्त है। भूमिगुप्त या भुक्तमान हुन्। हाम्रो प्रथम गोपाल वंशीय राजा को हुन्? भूमिगुप्त या भुक्तमान भन्दाखेरि हुन्छ है। त्यसपछि हाम्रो अन्तिम हैन, अन्तिम गोपाल वंशीय राजा यक्षगुप्त हुन् है। यक्षगुप्त हाम्रो अन्तिम गोपाल वंशीय राजा कुन हुन्? यक्षगुप्त हुन्। जुन चाहिँ के को अनुसार हुन्छ हाम्रो डेनियल राइटका अनुसार, डेनियल राइटका अनुसार है। त्यसपछि हाम्रो के छ अन्तिम गोपाल वंशीय जिनगुप्त, जिष्णुगुप्त जसलाई भन्छ, अन्तिम गोपाल वंशीय जिनगुप्त अथवा जिष्णुगुप्त के को अनुसार हामी भन्छौँ? अन्तिम गुप्त गोपाल राजवंशाली अनुसार। राज के हुन्छ हाम्रो अन्तिम गोपाल वंशी राजा यक्षगुप्त भन्दाखेरि के अनुसार थियो हाम्रो? डेनियल राइटका अनुसार थियो है। त्यसपछि अन्तिम गोपाल वंशीय भन्दा जिनगुप्त भन्दाखेरि हाम्रो के हुन्छ? गोपाल राजवंशाली अनुसार हुन्छ है। यसमा कन्फ्युजन हुन नजानु साथीहरू, के हुन्छ हाम्रो दुई अनुसार हुन्छ है। अन्तिम गोपाल वंश राजा यक्षगुप्त भन्दाखेरि हाम्रो डेनियल राइटका अनुसार हुन्छ। त्यसपछि अन्तिम गोपाल वंशीय जिनगुप्त हैन, जिनगुप्त भन्दाखेरि हाम्रो के हुन जान्छ? गोपाल राजवंशाली अनुसार। अब यस्तो सोद्धाखेरि तपाईहरू कन्फ्युज नहुनु जानु है। यो कन्डिसन अनुसार चाहिँ हाम्रो अन्तिम दुईवटा यक्षगुप्त र जिनगुप्त कन्डिसन अनुसार हाम्रो छ। त्यसपछि के छ हाम्रो बौद्ध धर्मका ग्रन्थ अनुसार।
गोपाल वंशका पहिलो राजा, नेपालको पहिलो राजा को हुन्? त नेपालको पहिलो राजा को हो? हाम्रो धर्माकर है, धर्माकर। त्यसपछि हाम्रो के छ? त्यसपछि हाम्रो छ अहिर वंश है। अहिर वंशको हेर्नु त, अहिर वंशको के छ? हाम्रो भैँसी पाल्ने समुदाय भएकोले अभिर वा महिषपाल वंश भनिएको। हाम्रो के हुन्छ? भैँसी पाल्ने समुदाय भन्ने पाल्ने भएकोले त्यसलाई अभिर वा महिषपाल वंश भनिएको है। त्यसपछि अभिर वंशका 3 जनाले 161 वर्ष 2 महिना शासन गरेको थिए है। के भन्छ हाम्रो अहिर वंशका 3 जनाले हाम्रो कति वर्ष? 161 वर्ष 2 महिना शासन गरेको थियो। के अनुसार? गोपाल वंशाली अनुसार है, गोपाल वंशाली अनुसार। त्यसपछि हाम्रो के छ? कर्कपेट्रीका अनुसार तीन राजाले 111 वर्ष 7 महिना शासन गरेका थिए। कर्कपेट्रीका अनुसार हाम्रो 3 राजाले 111 वर्ष 7 महिना शासन गरेका थिए। केमा? हाम्रो अभिर वंशमा है। त्यसपछि प्रथम राजा बरसिंह हुन् र अन्तिम राजा भुवन सिंह हो है। यो हेर्नु, यस्तो खाले क्वेसन यस्तो मात्र बढी सोधिराखेको हुन्छ हाम्रो प्रथम र अन्त्य राजा। त हाम्रो अभिर वंशको प्रथम राजा के हुन जान्छ? बरसिंह है, बरसिंह। र अन्तिम राजा के हुन जान्छ हाम्रो? भुवन सिंह। यो यस्तो के हुन्छ सबै राजाहरूको अन्तिम र के हुन्छ अन्तिम र सुरु, प्रथम र अन्तिम राजा हेर्नु होला। त्यसपछि कुन ठाउँमा त्यसले के हुन्छ समय बिताएको थियो त्यो हेर्नु होला। कति वर्ष शासन गरेको थियो त्यो कुराहरू बढी फोकस गर्नु होला है। त्यसपछि किराँत वंश, किराँत वंश हाम्रो किराँत वंशका पहिलो राजा एलम्बर, अर्को नाम यालुङ हुन् भने अन्तिम राजा गस्ती हुन्। के छ हाम्रो किराँत वंशको पहिलो राजा एलम्बर है, एलम्बर जसलाई यालुङ पनि भनिन्छ, र अन्तिम राजा के हाम्रो गस्ती हुन् है, हेर्नु होला। त्यसपछि एलम्बरको नामबाट राखिएको पाटनको पुरानो नाम याल हो, याल हो। एलम्बरको नामबाट राखिएको हाम्रो के हो? पाटनको पुरानो नाम याल थियो है, याल। त्यसपछि किराँती कुन वंशका थिए? किराँतीहरू कुन वंशका थिए? त किराँतीहरू हाम्रो हाङ वंशका थिए, हाङ है। त्यसपछि के भनिरहेछ? किराँतीहरूको शासन केन्द्र कहाँ थियो? किराँतीहरूको शासन केन्द्र कहाँ थियो? त हाम्रो पहिलो गोकर्णमा, पछि शङ्खमूलमा है। पहिलो गोकर्ण, त्यसपछि हाम्रो शङ्खमूलमा थियो है किराँतीहरूको शासन केन्द्र। त्यसपछि गोपाल वंशाली अनुसार 32 किराँती राजाले शासन चलाएका थिए। गोपाल वंशालीहरू अनुसार कति हाम्रो 32 किराँती राजाहरूले शासन चलाएका थिए है। त्यसपछि हाम्रो यो हेर्नु होला, के छ भाषा हैन, भाषा वंशालीमा किराँती वंशका 28 राजाहरूको विवरण पाइन्छ। राइट वंशालीमा 29 राजाहरू एक के छ हाम्रो 1118 हैन, 1118 किराँती वर्ष र कर्कपेटका अनुसार 27 राजाहरूले 1630 वर्ष 1 महिना शासन गरेका पाइन्छ। तथापि किराँत वंशका अनुसार 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 वर्ष जति शासन चलाएका मानिन्छ है। त्यसपछि हाम्रो के छ? किराँती राजाहरू मूलत कुन धर्मावलम्बी थिए? त हाम्रो कुन थियो है? शैव है, शैव धर्मावलम्बी थिए। त्यसपछि कुन किराँती राजाको पालामा गौतम बुद्ध नेपाल आएका थिए? कुन किराँती राजाको पालामा गौतम बुद्ध नेपाल आएको थिए? सातौँ किराँती राजा हैन, सातौँ किराँती राजा जिते दास थिए, जिते दास थिए। यो क्वेसन हेर्नु होला बढी है, भिभिआई छ, हाम्रो एक्जाममा पनि सोधेको कतिचोटि छ यो क्वेसन। त्यसपछि के छ लिच्छवी कालको कुरा है, लिच्छवी कालको कुरा छ। लिच्छवी कालको के छ भाषा वंशाली अनुसार लिच्छवी कालमा अंशुवर्माको उदय भएपछि स्वर्ण युग प्रारम्भ भएको मानिन्छ भने धेरैजसो इतिहासकारले कला, शिक्षा, वैभव र राजनैतिक अध्ययन गरी समष्टि रूपमा लिच्छवीहरूको समयलाई स्वर्ण युगको रूपमा उल्लेख गरेको पाइन्छ। त्यसपछि लिच्छवीहरूको सूर्यवंशी थिए भने सूर्यवंश कसका वंशज थिए? के भनिरहेछ? लिच्छवीहरू सूर्यवंशी थिए हैन भने सूर्यवंशी कसका वंशज थिए? कसका? हाम्रो राजा दशरथको, राजा दशरथको। त्यसपछि भारतको वैशालीबाट नेपाल प्रवेश गरेका थिए। हाम्रो लिच्छवी कालका राजाहरूले कहाँबाट? भारतको वैशाली भन्ने ठाउँबाट नेपाल प्रवेश गर्नुभएको थियो है। त्यसपछि लिच्छवीहरूको राजभाषा संस्कृत थियो। लिच्छवीहरूको राजभाषा हाम्रो के थियो? संस्कृत थियो। त्यसपछि लिच्छवी कालको प्रथम राजा जयदेव हुन् भने अन्तिम राजा विजय कामदेव हुन् है। यो हेर्नुहोला, लिच्छवी कालको प्रथम राजा के थियो? जयदेव हुन् भने अन्तिम राजा के थियो? विजय कामदेव हुन् है। त्यसपछि नेपालको प्रथम प्रमाणिक राजा मानदेव हुन् है। नेपालको प्रथम प्रमाणिक राजा मानदेव हुन् है, मानदेव। यो हेर्नुहोला, बढी यो क्वेसन पनि सोधिराखेको हुन्छ बारम्बार है। नेपालको प्रथम प्रमाणिक राजा को हुन्? त्यसपछि लिच्छवी कालका प्रमुख अड्डाहरू है। लिच्छवी कालमा हाम्रो के हुन्छ प्रमुख अड्डाहरू के थियो त? महासर्वदण्डनायक प्रधान न्यायाधीश है। प्रधान न्यायाधीश हाम्रो महासर्वदण्डनायक कसलाई भन्थ्यो? प्रधान न्यायाधीशलाई भन्थ्यो। त्यसपछि सर्वदण्डनायक कसलाई भन्थ्यो? न्यायाधीशलाई भन्थ्यो है। त्यसपछि दण्डनायक प्रहरी प्रमुखलाई भन्थ्यो। त्यसपछि महासामन्त प्रधानमन्त्रीलाई भन्थ्यो। त्यसपछि महावलाध्यक्ष सेनातर्फका सर्वोच्च पदाधिकारीलाई भन्थ्यो हैन। त्यसपछि वलाध्यक्ष र महाप्रतिहार राजदरबारको सर्वोच्च पदाधिकारी। त्यसपछि प्रतिहार द्वारेलाई है। यो के हुन्छ हाम्रो लिच्छवी कालका प्रमुख अड्डाहरू थियो। महासर्वदण्डनायक के भन्थ्यो? प्रधान न्यायाधीशलाई। सर्वदण्डनायक हाम्रो न्यायाधीशलाई। त्यसपछि दण्डनायक हाम्रो प्रहरी प्रमुखलाई। त्यसपछि महासामन्त हाम्रो प्रधानमन्त्रीलाई है। त्यसपछि महावलाध्यक्ष हाम्रो सेनातर्फका सर्वोच्च अधिकारीलाई, पदाधिकारीलाई। त्यसपछि वलाध्यक्ष र महाप्रतिहार हाम्रो राजदरबारको सर्वोच्च पदाधिकारीलाई। त्यसपछि प्रतिहार द्वारेलाई भन्थ्यो है। यो कुराहरू हेर्नुहोला। त्यसपछि के छ हाम्रो लिच्छवी कालका प्रमुख अड्डाहरू, व्यक्तिहरू र करहरू है। यो हेर्नुहोला, यसबाट पनि बारम्बार है यो बढी धेरै इम्पोर्टेन्ट छ हाम्रो। के भन्छ भाग भनेको भाग केलाई भन्छ हाम्रो? कृषि उत्पादनमा लगाइने करलाई, कृषि उत्पादनमा लगाइने करलाई भाग भनिन्छ। त्यसपछि भोग भनेको के छ हाम्रो? भोग भनेको पशुमा लगाइने कर है। त्यसपछि हाम्रो के छ कर भनेको हैन, कर भनेको के हुन्छ हाम्रो व्यापार वाणिज्यमा लगाइने कर। त्यसपछि तैलकार भनेको हाम्रो तेल उत्पादनमा लगाइने कर। त्यसपछि हाम्रो सिंकर हैन, सिंकर भनेको हाम्रो दाउरा आदिमा लगाइने कर है। यो हाम्रो लिच्छवी कालका प्रमुख अड्डा, व्यक्ति र करहरू है। हेर्नुहोला, राम्रोसँग हेर्नुहोला साथीहरू। भाग भनेको के हुन्छ हाम्रो कृषि उत्पादनमा लगाइने कर, भोग भनेको पशुमा लगाइने कर, कर भनेको व्यापार वाणिज्यमा लगाइने कर, तैल कर भनेको तेल उत्पादनमा लगाइने कर, सिंकर भनेको हाम्रो दाउरा आदिमा लगाउने कर है। हेर्नुहोला। त्यसपछि यता हेर्नुहोला। त्यसपछि हाम्रो यो करको कुरा नै छ है। हेर्नु त चैल कर, चैल कर भनेको हाम्रो के हुन्छ? चैल कर भनेको हाम्रो के हुन जान्छ? कपडामा लगाउने कर है। त्यसपछि आपन कर भनेको हाम्रो, आपन कर भनेको एकछिन आपन हैन, आपन कर भनेको हाम्रो पसलमा लगाइने कर। त्यसपछि हाम्रो अग्रहार भनेको हाम्रो शिक्षा सम्बन्धी कार्य गर्ने संस्था। त्यसपछि मल कर भनेको मनोरञ्जनमा लगाउने कर है। त्यसपछि कुथेर भनेको हाम्रो राजस्व असुल गर्ने, मालपोत उठाउने र भूमि सम्बन्धी। त्यसपछि लिगवल भनेको हाम्रो यातायात कुलो खानेपानी सम्बन्धी कार्य गर्ने अड्डा। त्यसपछि मापचौक भनेको हाम्रो, मापचौक भनेको विवाह के हुन्छ विवाह, व्रतबन्धन, पूर्णबन्धन सम्बन्धी विच्छेद जस्ता कुराहरू। त्यसपछि सुल्ली भनेको हाम्रो, सुल्ली भनेको पञ्च अपराध है। सुल्ली भनेको हाम्रो पञ्च अपराध, जसमा के के पर्छ? हत्या, चोरी, परस्त्रीगमन, राजद्रोह र अपराधमा सघाउन दण्ड दिने अड्डाहरू। त्यसपछि हाम्रो के छ पञ्चवाली है। पञ्चवाली भनेको गाउँको मुद्दा मामला, गाउँको मुद्दा मामला र विकास निर्माणको कार्य गर्ने अड्डा है। यति कुराहरू हाम्रो के थियो, हाम्रो के भन्छ लिच्छवी कालमा लगाउने कर, व्यक्ति, त्यसपछि दण्डहरू, यो सबै हेर्नु होला के केलाई के भन्छ हाम्रो लिच्छवी कालमा भनिन्थ्यो यो कुराहरू। त्यसपछि यस्तै तपाईहरुलाई कुनै समस्या छ भने कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यसपछि कुनै ढङ्गको त्रुटि छ भने कमेन्ट गर्नुहोला।
त्यसपछि हाम्रो यस्तै नै अहिले यो पार्ट 1 गरेर म अझै तपाईहरुको बिचमा यसको ऐतिहासिक सामाजिक अवस्थाहरू बारेमा अझै कुराहरू ल्याइराख्ने छु पछि। त्यसपछि भिडियो साथै साथै भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सक्दो साथीलाई सेयर गर्न नभुल्नुहोला। हस्, धन्यवाद।